पुतली बनाएछ नि त। तिमीलाई के गर्नु पर्यो मैले भन न? यत्रो कुरा त्यागेर, सब कुरा त्यागेर, सब कुरा सोच छोडेर पनि म मिलेर जान तयार छु भनिरहेको छु।
मैले केही पनि, मलाई केही पनि गर्नु पर्दैन।
अब तिमीलाई के चाहियो? तिमी सरोजको र मेरो अगाडि एउटा कुरा गर्छौ, अनि म नहुँदा सरोजलाई अर्कै तरिकाले कुरा गर्छौ, अनि कसरी विश्वास गर्ने त मैले?
त्यही त थाहा छ मलाई, कसले कस्तो कुरा गर्छ मलाई राम्रोसँग थाहा छ।
ल भन नि त, कसले कस्तो कुरा गर्छ? तिमीलाई सरोज एकलौटी चाहियो हो? उसको बालबच्चा सबै त्यागेर चाहियो हो?
मलाई कोही पनि चाहिँदैन, मलाई बस उसँग क्वेसन गर्नु छ त्यति हो।
त्यही त, तिमीलाई एकलौटी चाहिएछ भने त्यो पनि भन। मैले सबै कुरा गर्नु खोजिसकेँ होइन?
मलाई उसँग क्वेसन गर्नु छ, that's it, अरू केही पनि होइन।
तिमीलाई सिर्फ सरोज एकलौटी चाहिएछ भने भन, म छोडिदिएर गइदिन्छु।
मलाई सरोज यादव एकलौटी पनि चाहिँदैन, केही पनि चाहिँदैन, बस मेरो क्वेसनको एन्सरहरू मलाई चाहिएको छ त्यति हो।
जसरी तिमीलाई चाहिएछ त्यसरी मलाई पनि चाहिएछ नि त।
मान्नु नि त नि, सो मेरो आफ्नो कुरा नछिन्नु नि त नि, मेरो जो छ त्यो नछिन्नु नि त। तपाईँ त बस्छ त सँगै, सुत्छ त, दुनियाँ गर्छ त, देखाइरहेको छ त तपाईँले।
कहिले? अनि कुन कुराले तिमीलाई गाह्रो भएको त? कुन कुराले मिलेर जान्छौ त तिमी?
कसले गाह्रो भइरहेछ भनिरहेछ हो?
अनि यो रियाक्सन के को हो त?
तपाईँ बसिरहेको त बस्नु नि त नि, दिउँसो राति तपाईँ सँगै बसिरहेको हुन्छ, तपाईँ ऊसँगै हुन्छ, बस्नु नि त नि, मैले थोरै रोकेको छ।
अनि कसरी मिलेर जान्छौ? मैले छिनेको कि तिमीले छिनेको? आफू राम्रोसँग आफूलाई क्वेसन गर त, मैले छिनेको कि तिमीले छिनेको भन त।
मैले छिनेको।
तिमी मिलेर जाने माहौलै बनाउँदैनौ। म मिलेर जानको लागि यत्रो गरिरहेको छु, तिमी गर्दै गर्दैनौ। तिमीलाई जतिखेर नि तिमी सरोज
के गरिरहेको छ तपाईँले? ल भन्नु न, मिलेर जानको लागि हो तपाईँले मलाई त्यो हिजो सबै देखाएको? मिलेर जानको लागि देखाएको हो?
ए अनि त्यतिखेर किन भनेनौ त? कि त्यतिखेर किन भन्यौ तपाईँले बाध्य भएर त्यो देखाउनु भयो भनेर?
मिलेर जानको, मलाई त्यति मात्र भन्नु न, हामी मिलेर जानको लागि त्यो सब गरेको हो तपाईँले?
त्यो कुरा तिमीले स्वीकारेनौ भने कसरी मिलेर जान्छौ त? भोलिको दिनमा तिमी र म सरोजसँग एउटै ओछ्यानमा सुत्नु पर्यो भने तिमीले त्यो कुराको लागि माइन्ड प्रिपेयर गर्नु पर्यो कि परेन?
नदेखाउनु नि त, मलाई प्रिपेयर छ त, म अलरेडी 4 वर्षदेखि प्रिपेयर भएर आइरहेको देख्नु भएन र?
अनि यत्रो तिमीलाई गाह्रो भएको थियो नि अस्ति सरोजको अगाडि त्यो कुरालाई तिमीले किन भन्यौ त नि? त्यो मैले बाध्य भएर देखाएको, उहाँले कति बाध्य भएर देखाएको।
मैले भनिरहेको छैन, मैले भने किन भन्नुपर्छ, मलाई थाहा हुँदैन, म बच्चा हो र? तिमीहरू सँगै बस्छ सँगै सुत्छ, म बच्चा हो र? मलाई थाहा हुँदैन त्यो कुराहरू।
अनि यो कुरालाई यत्रो इस्यु किन बनाएको छ त? मिलेर जाने भनेपछि के कुराको लागि मिल्छौ त तिमी?
अनि मैले के को के खाना इस्यु बनाइरहेको छु, के इस्यु बनाइरहेको छु मैले?
अनि यो तिमीले इस्यु त बनाइरहेछौ नि, तिमीलाई सबै थाहा छ भनेपछि। अनि त्यो कुरा तिमीलाई केही हुनु पनि त्यो त तिमीले सजिलै पचाउने। जो मान्छे तिम्रो अगाडि नाङ्ग्या छ,
भयो नि त, मेरो आँखाले मलाई थाहा छ, तर मेरो आँखाले किन देखाएको त मलाई? मेरो आँखाले मलाई नदेखेकै ठिक छ नि त, देखाउनु जरुरी थिएन नि त त्यो सबै कुराहरू।
मलाई के बित्यो होला त? मलाई के बित्यो होला त नि? मलाई के बित्यो होला त नि?
देखा ए ल छोड्नु, ल ल ल ल छोड्नु।
मलाई थाहा छ सरोज तिम्रो हातमा छ पुरै होइन कञ्चन? मैले अघि पनि भने, मैले अघि पनि भने होइन कञ्चन, तिम्रो
मेरो हातमा छ, थाहा छ, त्यही भएर मोबाइल सोबाइल छोडेर मेरो नम्बर ब्ल्याकलिस्टमा राखेर मलाई होइन के कुरा भयो त्यस्तो? अझ मलाई चाहिँ मिलेर जाने रे, मलाई साथ दिएन रे भन्छ होइन, लास्टमा मेरो नम्बर ब्ल्याकलिस्टमा हाल्न लगाइदिएर के खाना हाल्न लगाइदिएर त?
किन त्यति एक दिन एक मैले एकछिनको लागि हालेको हो नि त।
के खाना हाल्न लगाइदिएको मेरो नम्बर ब्ल्याकलिस्टमा?
मेरो अगाडि आएर कुरा गर्नु, जे कुरा गर्नु छ मेरो अगाडि आएर गर्नु भनेर गरे हो नि त।
अनि त्यो मेरो इसारामा नाचेको भयो त, तपाईँले भनेको कुरा मानेछ नि उसले।
उसलाई थाहा छैन मैले उसको नम्बर ब्ल्याक, तिम्रो नम्बर ब्ल्याक लिस्टमा राखेको छु भनेर। उसलाई थाहा छैन,
थाहा छैन,
उसलाई थाहा छैन। अब त्यो कुराको लागि आएर रिसाउँछ मसँग।
थाहा छैन,
उसलाई थाहा छैन, म त्यो उसलाई थाहा छैन के कञ्चन, सरोजलाई थाहा छैन मैले तिम्रो नम्बर ब्ल्याक लिस्टमा राखेको छ।
थाहा छैन, थाहा छ उसलाई त केही थाहा हुँदैन नि, उसलाई त केही थाहा हुँदैन। ओके, उसलाई थाहा हुँदैन क्या, उसलाई थाहा हुँदैन भनिसकेँ त मैले। ओके फाइन, उसलाई थाहा हुँदैन।
अनि
ल नि त मिलेर जाने भए मिलेर जाने, ल ठिक छ, मिलेर जाने भए मिलेर जाने, ठिक छ।
कसरी जाने त भन न, कसरी जाने?
जाने, तपाईँ उसँग बस्नु, तपाईँ उसँग सुत्नु, जेसुकै गर्नुहोस्, ऊ मसँग आउँछ बोल्छ, that's it, त्यही हो मिलेर जाने भनेको।
तिमी सधैँभरि विदेशमै बस्छौ,
म विदेशमै बस्छु।
अनि म चाहिँ सधैँभरि उसको लत्ता कपडा गर्नु, उसको घर परिवार चलाउनु, सबै कुरा म चाहिँ गर्नु, अनि तिमी चाहिँ विदेशमा बस्ने अनि बोल्ने मात्रै।
अनि कसरी मिलेर जाने त? ल मिलेर जाने चाहिँ कसरी जाने? ल एक्सप्लेन गर्नु त मलाई, एक्सप्लेन नि, ल एक्सप्लेन।
आओ एउटै घरमा आओ, यहाँ एउटै घरमा बसेर एउटै घरमा कसरी मिलेर जान सकिन्छ त्यो गर्नु पर्यो। त्यसरी तिमी टाढा बसेर बोलेर हुँदैन। तिम्रो पनि हक अधिकार लिऊ आएर,
के गरे रे?
तिमी पनि आफ्नो हक अधिकार लिऊ। तिमीलाई यसरी यहाँ सुन न, तिमीलाई यति बोलेर, तिमीलाई सरोजसँग यति बोलेर दुई शब्द दुईचोटि फोनमा कुरा गरेर विदेशमै बसेर जिन्दगीभरि सक्छौ यसरी?
मिलेर जाने भनेको त्यही हो, मिलेर जाने भनेको। सक्छु म।
कसरी विश्वास गरौँ?
विश्वास कसरी गर्नु पर्यो त? म सक्छु भनिरहेको छु त, विश्वास के विश्वास गर्नलाई मान्छे हो मान्छे। आज एक दिनको कुरा होइन, तपाईँले मलाई त्यो किन देखाएको मलाई राम्रोसँग थाहा छ क्या, त्यो कुरा किन देखाएको मलाई राम्रोसँग थाहा छ।
सधैँ बोलिरहेछौ त, मैले चाहे पनि नि।
Then don't make me fool के।
थाहा रहेछ, थाहा रहेछ है तिमीलाई। अनि अस्ति किन त्यत्रो नाटक गर्यौ त यार?
कुन अवस्थामा देखाएको थियो, कसरी देखाएको थियो म बुझ्दिनँ यार, पागल छु म, साइको छु र म।
भनेपछि त्यस्तो केही भएको छैन भन्ने तिमीलाई विश्वास छ? मैले त्यो गराएको।
भएको छैन होइन, भएको छ, तर पनि तपाईँले के हिसाबले देखाएको थियो थाहा छ? मेसेज के हिसाबले गरेको थाहा छ?
थाहा छ, थाहा छ मलाई राम्रोसँग थाहा छ।
अनि थाहा रहेछ त।
अनि त्यतिखेर अनि किन तिमी त्यो कुरालाई तिमीलाई फरक पर्दैन भने तिमी किन त्यो कुरालाई इस्यु बनाइरहेछौ त?
अनि के नाटक गरिरहनु भएको छ मिलेर जाने मिलेर जाने भनेर?
मैले इस्यु थोरै न बनाइरहेको छु त।
अनि त्यत्रो
मैले भनेको मलाई किन देखाएको, मलाई त्यो सब किन देखाएको, मलाई अलरेडी थाहा छ त, किन देखाइरहेको मलाई, त्यो मेरो इस्यु हो।
अनि मैले फोन काट्दाखेरि दोबारा किन गर्यौ त? मैले जब फोन काटेँ दोबारा किन गर्यौ त?
मैले भनिरहेको मलाई किन देखाएको त, मलाई म मेन्टली म प्रिपेयर छु त्यो कुराको लागि, मेन्टली म प्रिपेयर छु होइन, त्यो सब हुन्छ। मलाई थाहा छ त, 2 वर्षदेखि त्यसले मलाई झुट बोल्दै आउँछ, मलाई थाहा छ झुट बोल्दै आएको छ, झुट गर्दै आएको छ, तर मैले आँखाले देख्नु भनेको त्यो मेरो लागि एकदम हर्बल थियो नि त त्यो कुराहरू, आँखाले नदेखेको ठिक थियो कि म मेन्टली म सबै कुरा प्रिपेयर छु म त्यो कुराको लागि।
कसरी यार? यहाँ सुन न, तिमी उसको पहिला बुढी हो कि म पहिला बुढी हो?
आँखाले मार्न खोजेको मलाई त्यो बुझ्छु कि म मिलेर जाने रे, कति मिलेर जानु
ए मैले मार्न तिमीहरूले गरिरहेछौ नि त, मैले त मिलेर जानलाई सबै कुरा त्याग्छु भनिरहेको छु त। मलाई थाहा छ उसले तिमीसँग मिलेर मसँग कति के गर्छ, मलाई हेला गर्छ, सबै गर्छ, म भनिरहेको छु त मिलेर जान्छु भनेर। अनि
गर्छ हेला, थाहा पाइहाल्यो नि, गर्छ हेला, हेला गरिहाल्यो नि ऊ।
गर्दैन। त्यही भएर हिजो बिहान मसँग त्यस्तो राम्रोसँग बोलेर गएको मान्छे होइन, बेलुका आउँदा तिमीसँग कुरा गरेर आउँदाखेरि उसले मसँग मुख पनि फर्काएको थिएन।
फर्काएको थिएन, थाहा छ मलाई।
ठिक छ, तिमीलाई विश्वास लाग्दैन भने ठिक छ, नगर। म तिमीहरू जस्तो झुटो कसम खाएर अब त्यो कसमको बदनामी गर्न चाहदिनँ क्या।
थाहा छ, तपाईँ एकदम सच्चा मान्छे हो, ल भयो नि त।
होइन होइन, म झुटा मक्कार हो यार, म हो नि
भनिरहेको छु, ल बस्नु तपाईँसँग, उसँग खानु, उसँग बस्नु, उसँग सुत्नु, you can do anything because you have rights.
होइन। तिमीलाई त्यो मन्जुर छैन भने म ठिक छ, म गइदिन्छु, जिन्दगीभरको लागि गइदिन्छु, म गइदिन्छु, एकलौटी लिऊ।
मलाई मन्जुर नमन्जुरको कुरा होइन क्या, बस्नु मैले भनिरहेको छु त, त्यो कुरा घुमाएर बन्द गर्नु नि त, मिलेर जाने भए अब कोस्न बन्द गर्नु नि त प्लिज, भयो क्या अब।
तिमीलाई सरोज एकलौटी चाहिएछ भने तिमी लिऊ। तिमीले त मेरो भ्यालु नै गरेन। कोसेको होइन नि त, कोसेको होइन नि त। जति तिमीले उसलाई त्यसरी थर्कायौ नि, त्यसको हिसाबले तिमी यहाँ भइदिएको भए त तिमीले उसलाई के गरिसक्थ्यौ होला त त्यतिखेर कञ्चन?
छोड्नु भइसकेको भए, भएको भए, गफ यस्तो भयो रे, त्यो छोड्नु क्या, अब के गर्ने भन्ने कुरा मात्र गर्नु क्या अब प्लिज।
अनि मेरो चाहिँ
त्यो भयो रे, तैँले यस्तो गरिस् रे, म पनि भन्दिनँ तपाईँले यस्तो गर्यो मलाई यस्तो गर्यो, तपाईँ पनि नभन्नु, उसलाई पनि भन्दिनँ म तपाईँले यसरी गर्यो उसरी गर्यो। अब कसरी जाने भन्ने मात्र कुरा, ने मात्र कुरा गर्नु के, रे हो होइन हो र होइन, यस्तो कुरा नगर्नु क्या।
आजसम्म तिमीहरूले नचाहिरहेछ त, आजसम्म तिमीहरूले नचाहिरहेछ।
अब यो हाम्रो डिक्सनरीमा यो कुरा इन्क्लुड नगर्नु,
मैले भनिदिइसकेँ, तिमीहरूको हातमा मैले राखिदिइसकेँ मेरो जिन्दगी होइन। तिमीहरूलाई जस्तो गरेर मलाई लानु छ लग, म त भनिरहेको छु त।
त्यही भएर त्यो इन्क्लुडिङ नगर्नु के त्यो सब कुराहरू।
तिमी ठुलो ठुलो कुरा गरेर मैले वचन दिएँ, यो गरेँ त्यो गरेँ भनेर भनेर मात्रै हुँदैन नि, त्यो कुरा गर्न सक्नुपर्छ, सक्दैनौ। त्यही भएर मैले त सरेन्डर गरिदिइसकेँ। अब यत्रो गरेर नि तिमीहरू आफ्नो आत्मामा झाकेर हेर्दैनौ कि हामीले केसम्म गरेको छ भन्दैनौ, अझ मलाई नै गलत देखाइरहेछौ, मलाई नै नराम्रो गराइरहेछौ।
मैले गलत देखाएको छैन क्या, भनिरहेको छु त, I am wrong, म रङ छु, मैले एक्सेप्ट गरिरहेको छु, that's why मैले यो जिन्दगी पाइरहेको छ।
अस्ति राति
मलाई थाहा छ मैले यो जिन्दगीलाई स्वीकार गर्नै पर्छ, यो कुरो गरेन भने म आफैभित्र उ हुन्छ। त्यही भएर ओके फाइन, जति छ जे भयो भयो, अबको कुरा कसरी गर्ने के गर्ने भन्ने कुरा मात्र हो, अरू केही पनि होइन।
त्यही सोधिरहेको छु, कसरी गर्ने विचार छ तिमीलाई?
त्यो तपाईँको लागि नि इजी छैन, मेरो लागि नि इजी छैन, I know, त्यो सबैको लागि इजी छैन।
म त हेर, म त एउटा जिउँदो लास भएर आइदिइसकेँ। मैले आफूलाई मान्छे सोचेकै छैन कञ्चन, मैले आफूलाई मान्छे सोचेकै छैन।
कसरी उ गर्न सक्छ थाहा छैन होइन, तर यो
म एउटा जिउँदो लास हो, मेरो बच्चाहरूको लागि गरिरहेको छु, जेसुकै गरोस् जस्तोसुकै गरोस्, अब मेरो जिन्दगी यही हो भनेर मैले स्वीकारेर हिँडिरहेको छु। मलाई थाहा छ।
त्यही त भनिरहेको छु त म पनि, it's not easy for तपाईँको लागि भने तपाईँ न कुनै पनि केटीको लागि इजी छैन। जुन लाइफ हामी दुईजनाले एकअर्काको लागि चुज गरिरहेछ त्यति त तपाईँ पनि बुझ्छ होला होइन, जुन लाइफ हामी दुईजनाले एकअर्काको लागि चुज गरिरहेछ त्यो इजी छैन, तर पनि हामी दुईजना कठपुतली भएको छौँ, त्यो कुरा म बुझ्छु। मानुस नमानुस कसैको मायाको लागि हामी यति धेरै गिरेको।
थोप्पेको।